प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी परियोजनाका नेपाली कर्मचारीमाथि भारतीय पक्षबाट विभेदपूर्ण व्यवहार, 6 महिनादेखि तलब रोकियो। सिन्धुपाल्चोकमा जंगली जनावरको आतंक, अन्नबाली सखाप, धेरै किसान विस्थापित। 12 मेगावाटको विद्युत परियोजना छेवैमा अन्धकार, अनियमित बिजुलीले दैनिकी अस्तव्यस्त। र तम्घास कारागार बन्यो रोजगारीको थलो, कैदीबन्दीको मासिक कमाई 10,000 भन्दा बढी। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ ऐतिहासिक गोर्खा दरबारको सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
उदयपुरको काली खोलामा निर्माण भइरहेको पक्की पुलको निर्माण प्रक्रियाबारे छानबिन गर्न स्थानीयले माग गरेका छन्। चौदण्डगढी नगरपालिका स्थित लामा खोलाको डिपिआरले काली खोलामा निर्माणाधीन पुलमा अनियमितता सार्वजनिक भए पनि र लापरवाही ढाकछेप गर्ने प्रयास भइरहेको स्थानीयले आरोप लगाएका छन्। करिब 40 मिटरको पुल निर्माण गर्दा हुने काली खोलामा 80 मिटर लामो पुल निर्माणको लागि झन्डै 6 करोड बढी राज्यको ढुकुटी अनावश्यक रूपमा खर्च भएकाले छानबिन गरी सार्वजनिक गर्न र दोषीलाई कारबाही गर्न स्थानीयले माग गरेका हुन्।
जनताको चित्त बुझाउनुपर्छ।
छानबिन नगरी अहिले पनि काली खोलामा पुल निर्माणको काम भइरहेको छ। खोलाको लम्बाइभन्दा पुल दोब्बर भएपछि व्यक्तिको धान खेतमाथि पुल निर्माण भइरहेको छ। हचुवाको भरमा काम गर्दा राज्यको ठूलो लगानी अनावश्यक रूपमा खेर गइरहेको छ भने स्थानीयवासी मारमा परेका छन्। कोशी ब्यारेज निर्माणकै क्रममा भारत सरकारले अधिग्रहण गरेको जमिनको मुआब्जा माग गर्दै सप्तरी, सुनसरी र उदयपुरका कोशी पीडित 15 दिनदेखि कोशी ब्यारेजमै अनसनमा बसेका छन्। कोशी सम्झौता भएपछि जमिन अधिग्रहण गरिएका परिवारको तेस्रो पुस्तासम्म मुआब्जा समस्या समाधान नहुँदा बाध्य भएर पीडितहरू अनसनमा बसेका हुन्। अनसन बस्दा पनि नेपाल सरकारले चासो नदिएको भन्दै अनसनकारीले आक्रोश पोखेका छन्।
पलायन हुने अवस्थामा छ, विस्थापित भइसकेछ, तैपनि सरकारको ध्यान आकर्षण छैन।
नेपाल भारत बीच भएको कोशी सम्झौता सप्तरी, सुनसरी र उदयपुरको 56,000 बिघा जमिन अधिग्रहण गर्ने सहमति भएको थियो। सहमतिमा कोशी ब्यारेज सहितका संरचना निर्माण भएको क्षेत्रको एकैपटक मुआब्जा दिने र ब्यारेजकै कारण डुबानमा पर्ने 48,000 बिघाको बाली नाली बापतको वर्षेनी क्षतिपूर्ति दिने उल्लेख छ। कार्यालय नेपालको, कर्मचारी नेपाली, तर तिनको तलब भत्ताको लागि कार्यालयको खर्च भने भारतले भुक्तानी गर्छ। कोशी प्रोजेक्टको सम्पर्क तथा भू आर्जन कार्यालय विराटनगरको नियति हो यो। भारतको दानापानी खाएकै कारण राष्ट्रिय हितका विषयमा दह्रोसँग कुरा राख्न नसकेको नेपाली अधिकारीको भनाइ छ।
कोशी सम्झौतापछि कोशीमा पुल, नहर तथा तटबन्ध बनाउने क्रममा नेपाल र भारतबीच समन्वय गर्न सम्पर्क कार्यालय एवं ती संरचना बनाउन चाहिने जमिन अधिग्रहण गर्ने, मुआब्जा दिने, परियोजनाका लागि जमिन उपलब्ध गराउने कामका लागि भूआर्जन कार्यालय स्थापना गरिएको हो। पहिले दुईवटा कार्यालयको रूपमा भए पनि अहिले सम्पर्क तथा भू आर्जन कार्यालयको रूपमा एउटै कार्यालय छ। यो नेपाली कार्यालय भए पनि यसमा कार्यरत कर्मचारीको तलब, भत्ता लगायतका सुविधा, कार्यालय खर्च, कार्यालय मर्मत खर्च लगायतका रकम भने भारत सरकारले बेहोर्छ।
9जना चाहिँ स्थायी कर्मचारी भयो, बाँकी फिल्डका 3-4 जना कर्मचारी गरेर सबैको चाहिँ भारतले दिने गरेको छ।
यसको कार्यालय व्यवस्थापनको कुरा पनि बजेटको रूपमा भारतले दिने गरेको छ। त्यति मात्र नभएर चाहिँ यहाँनिर भएका कार्यालयको चाहिँ व्यवस्थापन, रिपेयरिङ गर्ने कुरा, कार्यालयको चाहिँ डे टु डे चलाउने कुरा पनि समेत भारतले दिने कुरा दिइरहेको अवस्था छ।
कोशी सम्झौता अनुसार नेपालमा जुनसुकै काम गर्दा भारतले नेपाल सरकारबाट अनुमति लिनुपर्छ। तर गत वर्ष भारत सरकारले कोशीमा पाइलट च्यानल नै बनाएर कोशीको धार पश्चिमतर्फ फर्कायो, जसले गर्दा कोशीले हनुमान नगर र गोबरगाडा क्षेत्रमा यो वर्ष बढी क्षति गर्यो। नेपाली भूमिमा अनुमति लिनु त परै जाओस्, नेपाली पक्षलाई जानकारी नै नगराई पाइलट च्यानल बनाएको विषयमा सम्पर्क अधिकृत सन्तोष कुमार चोङमाङले विरोध गरे। त्यसयता भारतीय पक्षले कर्मचारीको तलब भत्ता रोकेको छ। भारतीय पक्षले अनलाइन सिस्टम ल्याएको र सिस्टममा लिङ्क नभएका कारण तलब दिन ढिलाइ भएको बताउने गरेको छ।
सम्पूर्ण 12-14 जना कर्मचारीको त नेपाल सरकारले दिनुपर्छ भन्ने मेरो राय भएको कारणले मैले यसलाई चाहिँ अब यही तरिकाले चाहिँ भर्सक नेपाल सरकारैबाट चाहिँ यी सबै कुराहरू यावत तरिकाले उठाउन सकियो भने चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रियताको इस्युहरू, नेपाली पक्षका पीडाका इस्युहरू हामीले स्ट्रङली हाम्रो तर्फबाट उठाउन सक्छौँ भन्ने लागेर पनि मैले यति गम्भीरताका पूर्वक उनीहरूले भारतीय पक्षले सेवा सुविधा नदिएको कुरामा मैले त्यति साह्रो चाहिँ मलाई चाहिँ असहज भएको मैले फिलिङ्स चाहिँ गरेको छैन।
आफू अनुकूल व्यवहार नगर्दा नेपाली पक्षले पाउने सुविधा कार्यान्वयनमा भारतीय पक्षले आलटाल गर्ने गरेको छ। नेपाल भारतको नवौं संयुक्त बैठकमा भारतीय सम्पर्क अधिकृतलाई सदस्यकै रूपमा बैठकमा आमन्त्रण गरेको र नेपाली सम्पर्क अधिकृतलाई भने पर्यवेक्षकका रूपमा बैठकमा बोलाएको थियो। तलब सुविधा र कार्यालय व्यवस्थापनको खर्च भारतीय पक्षले बेहोर्ने भएकै कारण हेपाइमा परेको विषयमा सरकार गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेल र आरएन विश्वासका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
कतिसम्मको विडम्बना, कार्यालय नेपालको, कर्मचारी नेपाली, तर तलब भत्ताको लागि अनि कार्यालयको खर्च समेत भारतले भुक्तानी गर्ने। सोझो हिसाबले सोचौँ न, भारतको नुन खाएर नेपालको पक्षमा हामी कतिको काम गर्न सक्छौँ? यस्तो सहमति भएको हो भने पनि अब परिवर्तन गर्न आवश्यक छ। हामी यति धेरै कमजोर भइसकेका हौँ कि एउटा कार्यालय सञ्चालन गर्न पनि भारतको भर पर्नुपर्ने। यस्तो लाचारीपनको पराकाष्ठा कहिलेसम्म? यसबारे तपाईँ आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। जङ्गली जनावरले अन्नबालीमा क्षति पुर्याउन थालेपछि सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका किसान हैरान भएका छन्। मकै, फलफुल र हिउँदे बाली दिउँसो बाँदरले र राति बँदेलले खाएर नाश गर्न थालेपछि सिपा तीनघरे र धुसेनी गाउँका बासिन्दा हैरान भएका हुन्।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 5 धुसेनी र वडा नम्बर 6 सिपा 3 घरेका किसान अहिले निकै चिन्तित छन्। खेतबारीमा लगाएको अन्नबाली र फलफूल जंगली जनावरले खाएर सखाप पार्न थालेपछि उनीहरू चिन्तित बनेका हुन्।
कमाइ गरिकन पनि हामी भोक भोकै हिँड्नुपर्ने अवस्था छ। हामी बर्खाभरि कमाइ गर्छौँ अनि हिउँलाई खानुपर्ने अन्न चाहिँ हाम्रो घरमा भित्रिँदैन। यो अवस्थाले गर्दाखेरिमा चाहिँ अनि हामीहरूलाई चाहिँ परेका समस्या यिनै हुन्। अब बाँदर लहन जाउँ, उसले हामीले टोक्न आउँछ, त्यहाँ हामीले रेबिजको समस्या, राति बँदरले आउँछ, उसले हामीले हान्न सक्छ, त्यो ज्यानको हाम्रो समस्या, समस्याले गर्दाखेरि पनि हामीले लागेका कमाइहरू पनि हामीले पुर्याउन सक्ने अवस्था छैन।
यी गाउँका किसान खेतबारीमा फलेको अन्न र फलफूल घरमा भित्र्याउन नपाउने भएपछि धम्माधम गाउँ छोडेर सहर पस्न थालेका छन्।
उत्पादन गर्यो भने बाँदर र बँदेलले खाइदिन्छ, त्यसले गर्दाखेरि मान्छेहरू यहाँबाट विस्थापित हुन बाध्य हुनुभएको छ। धेरै मान्छेहरू चाहिँ हिँडिसक्नु भएको छ।
गाउँमै बसेका किसानलाई भने अन्नबाली जोगाउन हाम्मे हाम्मे परेको छ। जंगली जनावरबाट मकै बाली जोगाउन उनीहरू दिनरात शङ्खा फुक्ने, टिन ठड्याउने र होहल्ला गरेर बदेल धपाउन व्यस्त हुन्छन्। बाँदरले दुःख दिने पुरानै समस्या भए पनि भूकम्पपछि राति राति बारीमा बँदेल आएर मकै बाली सखा पार्ने गरेको किसानहरू बताउँछन्। सिपा 3 घरेको गाउँ बस्ती वरिपरिका समथर र आकर्षक टारहरूमै समेत आगामी वर्षदेखि मकै छर्न छाड्ने निधो गाउँलेले गरिसकेका छन्। जंगली जनावरको समस्या समाधान गर्न गाउँपालिकाले बजेट छुटाएको जनाएको छ।
यो आर्थिक वर्षमा मानव जनावर द्वन्द्व व्यवस्थापन भनेर केही बजेटको व्यवस्थापन गरेको छ र त्यो बजेटलाई हामीले उचित ठाउँमा जनावरको आतङ्कलाई व्यवस्थापन गर्ने गरेर यसपालि कार्यान्वयनमा लैजान्छौँ।
इन्द्रावती गाउँपालिकाको सिपा तीनघरे र धुसेनीमा मात्र होइन, जंगल नजिकका अन्य बस्तीका किसान पनि जंगली जनावरबाट पीडित छन्। लेकाली भेगमा बदेल र मध्य भेगमा बाँदरको संख्या अत्याधिक बढेको डिभिजन वन कार्यालयले जनाएको छ। तर त्यसको नियन्त्रणमा कानूनी प्रावधान बाधक भएकाले रोकथाम गर्न नसकिएको वन कार्यालयका अधिकारीहरू बताउँछन्।
उहाँहरूलाई क्षतिपूर्ति दिन सक्छौँ, एउटा हामीले सक्छौँ, एउटा निकुञ्जले गर्छ। र जिल्ला वन कार्यालयमा अहिलेसम्म कसैले क्षतिपूर्तिको लागि माग गर्नु भएको छैन, एउटा त्यो। अर्को कुरो चाहिँ हामीले त्यसको रोकथामको लागि के गर्ने भनेर छलफलमै छौँ।
स्थानीय बासिन्दाले गाउँपालिका र वन कार्यालयमा जंगली जनावर नियन्त्रणका लागि पटक पटक आग्रह गर्दा कुनै सुनवाई नभएपछि खेतबारी बाँझै राख्नुपर्ने अवस्था आएको बताएका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, धुसेनी, सिन्धुपाल्चोक।
हुन त वनजङ्गल प्राकृतिक स्रोतहरूको तीव्र फडानी अनि अतिक्रमणले वन्यजन्तुहरू आफ्नो आहारा खोज्ने क्रममा मानवीय बस्तीहरूमा छिर्न थालेको अनुसन्धानकर्ताहरू बताउँछन्। हामी मानव बस्ती र खेतीपातीमा छिरेका वन्यजन्तुलाई कसरी धपाउने भन्नेमा अनेक उपायहरू लगाइरहेका छौँ। तर अर्को पाटो यो भोलिरहेका छौँ कि वन्यजन्तुलाई प्राकृतिक रूपमै चरचरनको दीर्घकालीन व्यवस्थापन गर्न जरुरी छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानलाई लोडसेडिङ मुक्त जिल्ला घोषणा गरेको 8 वर्ष बित्यो, तर विद्युत अनियमित हुने समस्याले कामकाजमै प्रभावित हुने गरेको छ। बिजुली कति बेला आउने जाने कुनै टुङ्गो छैन।
जिल्लामै 12 मेगावाटको झिमरुक जलविद्युत आयोजना सञ्चालनमा छ। 2052बाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको यो जिल्ला लोडसेडिङ मुक्त भएको 8 वर्ष भइसक्यो, तर बिजुली नियमित छैन, जसले स्थानीय आजित छन्। कार्यालय, व्यापार, व्यवसाय र दैनिक कामकाज नै प्रभावित भएको स्थानीयको दुखेसो छ।
फोटो गर्नुपर्ने यता काम हुन्छ, तिनीहरू काम गर्न पाइरहन्न। अनि हाम्रो पसलको सामानहरू अब चेक गरेर बेच्नुपर्ने हुन्छ, तिनी सामानहरू चेक गरेर बेच्न पाइरहन्न।
समस्या समाधानको लागि जनप्रतिनिधिले प्रमुख जिल्ला अधिकारी मार्फत मन्त्रालयलाई ज्ञापन पत्र समेत बुझाए। विद्युत आपूर्ति गर्दै आएका नेपाल विद्युत प्राधिकरण र बुटोल पावर कम्पनीले भने चासो दिएका छैनन्। प्युठानमा करिब 35,000 परिवार ग्राहक छन्। दैनिक 8 मेगावाट बिजुली खपत हुने गरेको विद्युत प्राधिकरणको तथ्याङ्क छ। आपूर्ति दैनिक 9 मेगावाट मात्रै हुने गरेको छ। प्राधिकरणको प्युठान स्थित कार्यालयले दैनिक प्रसारणमै समस्या भएकाले बिजुली अनियमित भएको जनाएको छ।
हाम्रो लाइन लेन्थ धेरै लामो छ थर्तीको, यतिकै लामो लाइन लेन्थ हुनु हुँदैन। तपाईँ जिल्लामा यस्ता कमसेकम 4वटा सब स्टेसन भयो भनेपछि बल्ल यो समस्या समाधान हुने हो।
रोल्पा, अर्घाखाँची र प्युठानमा दिउँसोमा 5 मेगावाट र रातिमा 9 मेगावाट विद्युत खपत हुन्छ। प्युठानवासीले बिजुलीमा झेलिरहेको यस्तो समस्या समाधानमा सरकारी ध्यान कहिले पुग्छ? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, जुम्री बजार, प्युठान।
लोडसेडिङ मुक्त जिल्ला घोषणा गरेको 8 वर्षसम्म पनि प्युठानवासी लालटिन बालेर बस्नु परेको छ। प्युठानमै केही विद्युत आयोजना सञ्चालनमा पनि छन्, तर त्यसको उचित व्यवस्थापन गर्न सकिएको छैन। विद्युत प्राधिकरणले यसको राम्रोसँग व्यवस्थापन गर्न सकिरहेको छैन। साँच्चै लोडसेडिङ मुक्त भएर सहज दैनिकी कहिले पाउलान् प्युठानवासीले? गुल्मीको तम्घास कारागारका कसुरदारले बन्दी गृहलाई आय आर्जनको मुख्य थलो बनाएका छन्। कैदीबन्दीले कारागारभित्रै मासिक 10,000 रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आएका छन्।
गुल्मी चन्द्रकोटका राजु नेपाली अपराध प्रमाणित भएर कारागार परेपछि उनको 6 जनाको परिवारलाई खाना लगाउन समस्या परेको थियो। तर जेलभित्रै उनले आयमूलक काम गर्न थाले र अहिले उनको परिवारलाई जीवनयापनमा केही सहज भएको छ। अहिले राजुले मासिक 10,000 रुपियाँभन्दा बढी कमाउँछन्।
म जेल परिसकेपछि अब यहाँ पनि कारागारभित्र अब सलहरू मुढाहरू उत्पादन हुँदो रहेछ, त्यहीँ काम सिकियो। सिकिसकेपछि अब त्यसैलाई निम्त दिएर काम गरिरहेको कमाइ चाहिँ मेरो महिनाको मासिक चाहिँ 10-12 हजार भइरहेको छ।
घरेलु तथा साना उद्योग विकास समिति गुल्मी र जिल्लाका अन्य सङ्घ संस्थाको सहयोगले कारागारमा मुढा, ढाकाको सल र स्वेटर बनाउने काम सञ्चालित छन्। कारागारमा उपलब्ध जनशक्तिको आधारमा आय आर्जनको काम राम्रोसँग चलेको छ। कारागारमा मासिक 1000 भन्दा बढी मुढा, 200 भन्दा बढी ढाका सल र स्वेटर उत्पादन हुने गर्दछन्। एउटा मुढालाई सरदर 500 र ढाका सललाई 1400 रुपियाँसम्म पर्ने गर्छ।
हामीले मुढा 1000 भन्दा माथि र सल मासिक 200 भन्दा माथि उत्पादन गरिरहेका छौँ। हामीले एउटा मुढाको प्रति मुढाको 400देखि 500 सम्मको रेटको आधारमा मुढाको बिक्री गरेका छौँ भने सल चाहिँ 1200देखि 1500सम्म साइज हेरी हेरी सलको उत्पादन गरिरहेका छौँ।
गुल्मी कारागारमा एकजना आश्रित बालिका सहित 74 जना कैदीबन्दी छन्। सबै काममा व्यस्त भएकाले यहाँ अन्य कारागारमा जस्तो झगडा र अनावश्यक वादविवादका घटना हुँदैनन्।
उहाँहरूले चाहिँ आफ्नो समय मुडा, सल, स्वेटर, डोका, नाम्ला आदि इत्यादि बुनेर चाहिँ व्यतीत गर्नुभएको छ। उहाँहरूले एउटै परिवार जस्तो भएर एक आपसमा मिलेर सद्भाव प्रेमका साथ एक आपसमा घुलमिल भएर काम गर्नुभएको छ।
कैदीबन्दीको माग अनुसार कारागारमा विद्युत वायरिङको तालिम समेत सुरु गरिएको छ। खाली समयलाई सदुपयोग गरी कैदीबन्दीले कैद भुक्तानीसँगै राम्रो आम्दानी गरिरहेका छन्। यसलाई अन्य स्थानका कारागारले पनि अनुसरण गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि नवराज भूषाल, कारागार तम्घास, गुल्मी।
कारागारलाई अब सुधार गृहका रूपमा विकास गर्न जरुरी छ। मानिसलाई थुनेर यातना दिएर हतोत्साहित गरेर होइन, सम्झाएर बुझाएर एक शिक्षित, सृजनशील र असल नागरिक बनाउनुपर्छ। सजाय भुक्तानी गरेर फर्कदा अपराधीको रूपमा नभएर एक असल र चरित्रवान नागरिकका रूपमा समाजमा पुनर्स्थापित हुने वातावरण कारागारभित्र निर्माण गर्न आवश्यक छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। गोर्खा सङ्ग्रहालयका रूपमा सञ्चालित गोर्खाको तल्लो दरबार परम्परागत शैलीमा बनेका दरबारमध्ये सबैभन्दा कान्छो दरबार हो। इतिहाससँग सम्बन्धित विभिन्न वस्तु अवलोकन गर्न पाउने हुनाले यो अहिले इतिहासमा रुचि राख्नेहरूका लागि गन्तव्य बनेको छ।
जिल्लाको प्रमुख प्रशासनिक अड्डाहरू राखिएको गोर्खाको यो तल्लो दरबार विगत 10 वर्ष यता गोर्खा सङ्ग्रहालयको रूपमा सञ्चालित छ।
राजेन्द्र विक्रम शाहकी दुईटी रानीहरूको बिचमा ठुलो झगडा थियो आफ्नो छोरालाई राजा बनाउनको निम्ति। त्यही दौरानमा स्वाभाविक रूपमा राजगद्दीको उत्तराधिकारी सुरेन्द्र विक्रम शाहलाई राजा बन्न नदिइकन आफ्नो छोरो रणेन्द्र विक्रम शाहलाई राजा बनाउने उद्देश्यका साथ त्यो योजना अनुसार, त्यो षड्यन्त्र अनुसार कान्छी महारानीले सुरेन्द्र विक्रम शाहको व्यवस्थापनको निम्ति भनेर यो गोर्खाको तल्लो दरबार चाहिँ बनाएको ऐतिहासिक सन्दर्भ छ।
अवलोकनका लागि आउनेहरूका लागि सङ्ग्रहालयमा अर्को आकर्षण हो हात हतियार कक्ष। हात हतियार कक्षमा विभिन्न युद्धमा प्रयोग भएका हात हतियार प्रदर्शनका लागि राखिनका साथै राजगद्दीको प्रतिकृति समेत राखिएको छ। यो पृथ्वीनारायण शाहको 52 हात लामो जन्मकुण्डली हो। यसलाई सङ्ग्रहालयको जन्मकुण्डली कक्षमा राखिएको छ।
स्कुलमा पढ्दाखेरि हामीले पुस्तकमा मात्रै पढेका थियौँ। अहिले अब यहाँ आएर प्रत्यक्ष निहाल्दा अब राजाहरूले गरेका शासनहरू, राजाले गरेका इतिहासहरू, राजाले ओगटेको हाम्रो नेपाल देश, यो भूमिलाई ओगटेको देशहरू देख्दा, यहाँका प्रत्यक्ष राजाले गरेका कामहरू देख्दा अहिले पुस्तकमा बाहेक, पुस्तकमा भन्दा नि अहिले जीवित नै फिल्म हेरे जस्तो नै अब अनुभव भइरहेको छ।
तत्कालीन राजा राजेन्द्र विक्रम शाहको पालामा बनेको गोर्खाको यो तल्लो दरबार परम्परागत शैलीमा बनेका दरबारहरूमध्ये सबैभन्दा कान्छो दरबार मानिन्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा सङ्ग्रहालय, गोर्खा।
नेपालका ऐतिहासिक स्मारक तथा परम्पराहरूको संरक्षण र पुनर्स्थापना गर्दै त्यहाँसम्म पुग्न आवश्यक संरचना निर्माण गरी नेपालमा पर्यटक आकर्षित गर्न सकिन्छ। तर यी विषयहरूको संरक्षणमा हामी कतिको सजग छौँ, यसको मूल्य चिन्न सकेका छौँ त हामीले? प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि सहरी विकास मन्त्रालयका सेटेलाइट सिटी बनाउनेदेखि 10वटा नयाँ सहर बनाउने घोषणा गफमै सीमित बनेको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
Pradesh Vishesh.